तैपनि यो जबरजस्ती शेरबहादुर देउवालाई दबाब सिर्जना गर्नुपर्ने कारण चाहिँ के हो?
अनि हामी त्यो द्वन्द्व त्यही भन् त्यो चाहिँ नि महत्त्वकांक्षी उहाँहरूको होइन। म त के भन्छु, हामीले हटा महत्त्वाकांक्षी हो होइन, महत्त्वाकांक्षी हो।
हामीले हटायौँ, हामीले त्यो देखाउनको लागि
अनि त्यसको लागि चाहिँ अझ शेखर डाक्टर साहब चाहिँ एनालिसिस गर्नु खोजिरहेको छ उहाँले होइन। म त के भन्छु भने सबभन्दा पहिले पार्टीको पुनर्संरचना गरौँ त, कतिपटक चाहिने प्राइम मिनिस्टर हुने, कतिपटक चाहिने मतलब मन्त्री हुने, कतिपटक संसदको टिकट पाउने, कतिपय समान पार्टी एउटै मान्छेले 3-4 पल्ट दिने, महामन्त्रीहरू पार्टी चलाउने कि नेता के मन्त्री बन्न जाने होइन। अनि समान यो चाहिँ अपरसमा कसरी त्यो सबै एउटा पार्टीको विधानमा अधिवेशन गरौँ न। पहिले विधान चाहियो।
पुनर्संरचना गर्ने हो भने सम्पूर्ण कन्टेन्टमा गर्नु पर्यो।
अहिले जेएनजीले खोजेको पनि विधानै हो, संविधान चेन्ज भनेको विधान हो नि त्यो त। पार्टीभित्र पनि हामी जेएनजी धेरै छन् नि पार्टीभित्र, त्यो पार्टीले चाहेको जेएनजी त विधान अधिवेशन गरौँ न। अनि त्यसपछि त्यो अधिवेशन जाँदाखेरि नयाँ नयाँ 70 वर्षको राख्ने कि 75 वर्ष राख्ने कि रिटायरमेन्ट हुनु पऱ्यो नि। अब एमाले रिटायरमेन्ट हटाइदियो केपीको त अहङ्कारले, उहाँको चाहिँ मन्त्रीतन्त्रले एकचोटि निर्णय भएर हटाउन पाइन्छ। मान्छे 70-75 वर्ष भएपछि त अशक्तै हुन्छ, धेरैको चाहिँ नहोला होइन, तर प्रायः मान्छेहरू चाहिँ रोगबाट ग्रस्त हुन्छ, मेमोरी पार्ट लसमा डिजेनेरेसन प्रोसेस सुरु हुन्छ। अनि यी सबै कुरा प्राकृतिक कुरा हो नि।